एक पटकको कुरा हो, एउटा सानो जंगलमा बस्ने खरायो र कछुवाको कथा। खरायो धेरै चलाख र गर्विलो थियो। उसले आफ्नो गतिको बारेमा धेरै डिङ हाँक्थ्यो। उसले सधैँ कछुवालाई हाँस्दै भन्थ्यो, तिमी कति बिस्तारै हिँड्छौ, म त एक पलक झुम्नु अगाडि नै तिमीलाई पछाडि पार्छु। एक दिन कछुवाले खरायोलाई चुनौती दियो, मलाई लाग्छ तिमी मलाई हराउन सक्दैनौ। हामी दौड प्रतियोगिता गरौं। खरायोले हाँस्दै उत्तर दियो, तिमी मलाई चुनौती दिन्छौ? ठिक छ, म तिमीलाई दौडमा हराउँछु, तर यो तिम्रो इच्छा हो। दौड सुरु भयो। खरायो एकछिनमा नै कछुवालाई धेरै पछाडि पार्यो। उसले पछाडि फर्केर हेर्दा कछुवा धेरै टाढा देखियो। खरायोले सोच्यो, यो कछुवा त मलाई कहिल्यै पनि हराउन सक्दैन। म अलिकति आराम गरौं। उसले रुखको छायामा आँखा मिचेर सुत्न थाल्यो। कछुवा ढिलो तर निरन्तर हिँडिरहेको थियो। उसले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्यो र एक पाइला पछि अर्को पाइला बढाइरह्यो। खरायो गहिरो निद्रामा थियो र कछुवा उसलाई पार गर्दै अगाडि बढ्यो। जब खरायो उठ्यो, उसले देख्यो कि कछुवा लगभग फिनिस लाइन नजिक पुगिसकेको रहेछ। खरायोले पूरा जोरले दौडियो, तर ढिला भएको कारण उसले कछुवालाई हराउन सकेन। कछुवा विजयी भयो। खरायोले यस घटनाबाट धेरै कुरा सिक्यो। उसले आफ्नो गर्व र आलस्यलाई त्याग्यो र कछुवाको धैर्यता र मेहनतलाई सलाम गर्यो। त्यसपछि दुवैजना ठूला मित्र बने र सधैँ एक अर्काको साथमा रहन थाले। यो कथाबाट हामीले यो सिक्छौं कि धैर्यता र मेहनतले ठूला लक्ष्यहरू पनि हासिल गर्न सकिन्छ। गर्व र आलस्यले मात्र हार ल्याउँछ।